यो चाहिँ हाम्रो कम्पनी हो, केएस फिसङ जङ्सन। अब हामी चाहिँ यसो सब्जी लिनको लागि निस्कन लागेको। भोलिबाट नाइट काम छ। अब आज सब्जी लिनु पर्यो। अब यहाँ हरियो बत्ती बल्यो भने अनि बल्ल बाटो क्रस गर्ने, नत्र कुरेर बस्ने हो। अहिले चाहिँ गाडीहरू सब आफै रोकिएका हुन्छन्। नियम चाहिँ खत्रै पालना गर्छन् कोरियामा। हाम्रो देशमा भएदेखि केही मतलब हुन्न। हुन त यस्तो हरियो पनि छैन। अर्को कुरो ट्राफिकले रोक्दा पनि गाडी हुइकाइदिन्छन् बिचबिचबाट, बाइकहरू मान्छेहरू जथाभावी बाटो काट्छन्, त्यसै अनि दुर्घटना हुन्छ त। यहाँ त यस्तो नियम त ट्राफिक नियम, अब यहाँ पुलिस कहीँ छैन है। यत्रो चोकमा पुलिस कहीँ छैन। गाडीहरू आफ्नो तरिकाले रोक्छन्। बाटो क्रस गर्ने बेलामा यो हरियो बत्ती, रातो बत्ती, मान्छे हिँड्ने छुट्टै बत्ती हुन्छ, माथिको छुट्टै बत्ती हुन्छ, त्यही नियम अनुसार ट्याक्क रोक्छन्। यो हो नि त नियम पालना गर्नु भनेको। साथी चाहिँ अगाडि अगाडि कुदिरह। यता चाहिँ यहाँ पार्किङ हो, यो ठ्याक्क गाडी सल्लो जान्छ, माथि गएर पार्किङ गर्ने। यहाँ चाहिँ स्कुल रहेछ, फोरिम छोतुङ्गा हाकियो। यहाँ बच्चाहरू खेलिरहन्। यस्तो यसो घुम्न जाउँ भनेको भर्खर सुतेर उठेर भएर होला, अनुहार नै फ्रेस देखिरहेको होइन, अलिकति अल्छी अल्छी ला जस्तो अनुहार देखिरहेछ। अब यता पार्कतिर गएर पार्कमा यसो घुमेर एकछिन हावा खाएर अनि त्यतैबाट मार्केट गएर सामानहरू लिएर आउनु पर्ला। यहाँ चाहिँ फुटसल रहेछ। यहाँ फुटसलमा चाहिँ फुटबलहरू खेलिरहेछन्। यहाँ नेपाली पनि छन् होला यहाँ, सायद नेपाली पनि खेल्न आउँछौँ भन्थे साथीहरू। म चाहिँ यहाँ गएको छैन अझसम्म, एकचोटि जानु परेको छ खेल्नलाई। यता हाम्रै बाटो रहेछ, अब बाटो क्रस गरिहाल्नु पऱ्यो। नेपालमा पनि यस्तो नियम हुनु पऱ्यो यो पार्टी यार, होइन? ठ्याक्क बाटो क्रस गर्दाखेरि यस्तो यस्तो लाइट होस्, तब नियमहरू पनि पालना गर्छन् होला। हुन त नेपालमा त्यस्तै, नेपालको के नियम, नेपालका नियम आफू आफै, नेपालका कानुन आफू आफै जान्नु भन्छ।
हामी जस्तो मान्छे त हामीले अब
केही गर्छन् त ल भन, अब के गर्छन् त, गर्छन्।
ल गोपिन्द्रजीको भ्लगरलाई चाहिँ एकदम लाइक सब्सक्राइब गरिदिनु पर्यो।
लाइक सब्सक्राइब गरिदिनु पर्यो।
अनि त्यसपछि अब अरू बाँकी गर्ने चिज त हामी गरौँला,
अरू बाँकी गर्ने चाहिँ पार्टीले गर्छन्।
अब अहिले आफ्नोहरूबाट हुने चिजहरू चाहिँ अहिले आफूहरूले गरिदिनु पऱ्यो। अरू चाहिँ जे जे गर्नुपर्छ त्यो हामी त्यो भ्लगरको लागि हामी गरौँला भन्ने हो।
हो, यहाँ चाहिँ दामी भ्यू पनि आउँछ, हरियालीको भ्यू दामी आउँछ।
त्यही भनाइ त हो नि। त्यहाँ कस्तो हरियाली छ। बेला बेला भन्ने गीत पनि गाउन त अनि
बेला बेला चुप्प गर, मनको माया फुक्का गर, हो बेला बेला चुप्प गर।
ढोका गर ल यस्तो रहेछ।
चुप्प त त्यहाँ गर्दै हिँड्यो नि त गाइस, तर होइ मनको माया फुक्का गर।
होइन त्यहाँ हामी तल आइसक्यौँ, एकछिन त्यहाँ बाहिर निस्किन्छ त।
माथि जाने होला नि हामी यार, अर्को बाटो पो आइए पार्कतिर।
ए ल त्यही हो, जहाँ सजिलो।
यहाँ चाहिँ हामी यताबाट आएको, फुलहरू चाहिँ कस्तो दामी देखिन्छ। यहाँ पुलको छेउमा यस्तो फुलहरू छ सर। हामी चाहिँ पारिपट्टि नै छ, पार्क अलिक ठुलो छ, त्यहाँ यसो घुमेर आउनु पर्यो। एसिया मार्ट यहाँ पनि रहेछ त यार, एसिया मार्ट यहाँ पनि पाउँछ होला दामी सब्जीहरू।
हामी यहाँ आउँछौँ।
यहीँबाट लैजान्छौ तिमीले
धेरै त आउँदैन तर
के लाने खानेकुरा? ए ल ल लिएर आउनु। साथी चाहिँ यसो खानेकुराहरू ल्याउन गएको, म चाहिँ यसो बाहिरै बस्छु। अब जेब्रा क्रस, त्यहाँ जेब्रा क्रस छ, जेब्रा क्रसमा गएर लाइन कुर्नुपर्छ आज। ट्याक्क हरियो बत्ती र के रातो बत्ती उता बल्यो, गाडीहरू रोक्न सुरु भयो। नेपालमा भएको भए अब ट्याक्कै गइहाल्छ नि एउटाले।
एउटा ठिक ठाउँमा
अब फोटोहरू चाहिँ झ्याप्पा हानिँदैन साथी,
एउटा हान भने हानिँदैन।
साथीले चाहिँ हानिदिनु भनेको अब हानिदिनु पर्छ एउटा चाहिँ, नत्र रिसाउँछ।
आइफोन किन्छु म अमेरिकाले यस्तो गऱ्यो भने त म
अब ऊ आइफोन किन्छु भनेर ऊ थर्काइसक्नु थाल्यो अब मलाई। अब एउटा चाहिँ हानिदिनु पर्ला अहिले। कहाँ हान्ने हो? यहीँ हानिदिने हो? यहाँ हानिदिने हो? ल बस नि त यहाँ। यो उसमा के हो यो घडी जस्तो हो कि के हो यो? खै अब यस्तोमा हान्नु भनेको साथीले, एउटा फोटो हालिदिनु पऱ्यो। साथीको फोटो पनि हान्ने। अब रेडबुल छ यहाँ, रेडबुल खाइन्छ। रेडबुल खाँदै खाँदै यहाँ चाहिँ लाइटहरू छैन। अब यस्तो बेलामा चाहिँ गाडीहरू हेरेर हिँड्नुपर्छ। गाडीहरू आएको छैन। जमाउपाटी
हजुर
यहाँ लाइट नभएको बेलामा चाहिँ हामी नेपाली पारामा गइन्छ। यता होइन, यहाँबाट यतैबाट जाऊँ न त। अब त्यताबाट पछाडि पुगिन्छ, फेरि क्रस गर्नुपर्छ।
गर्न त गर्ने प्लान नै छ।
यहाँ चाहिँ हामी चाहिँ जाने भनेको यता हो, पार्क छ यहाँ पनि खेल्नेहरू। त्यहाँ चाहिँ बास्केटबलहरू खेल्ने रहेछ। त्यहाँबाट अलिक उता भलिबलहरू पनि खेल्छन् त्यहाँ चाहिँ, त्यहीँ उता हो नि।
हजुर हजुर भलिबल हो, जाउँ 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 जाउँ।
तर त्यहाँ भलिबल चाहिँ छैन, नेट चाहिँ छ, भलिबल छैन।
होइन अहिले आज कोही न कोही होला नि त्यहाँ।
भलिबल अब एकचोटि आज छुट्टीको दिन आज हुनु पनि सक्छन् ट्याक्क साँझको बेलामा।
आज चाहिँ यहाँ ग्राउन्डमा हुन्छ।
नत्र एउटा भलिबल ल्याउनु पर्छ यार। अब भलिबल लिएर भलिबल खेल्नु सुरु गर्नुपर्छ।
लेखाएको छ यहाँ के के लेखाएको छ क्या यहाँ सुरुको भनेर।
भलिबल त नेपालको राष्ट्रिय खेल हो त पार्टी।
भलिबल त होइन, रनिङ गरेर भनेको।
कस्तो डन्डी बियो र भलिबल हो नेपालको राष्ट्रिय खेल।
ल
ल र राजालाई थाहै छैन। अब
तिमीले पाउँछ पाउनु सुन्नु कहिले थियो भन त मलाई यहाँ
भलिबल नेपालको राष्ट्रिय खेल भलिबल हो। पहिला डन्डी बियो नि थियो, अहिले पछाडि चेन्ज भएर भलिबल भएको छ। यहाँ पार्कमा त खत्रै आउँछ हौ सिनियर।
खाँदै गरौँ न खाँदै।
अँ यार यो खानु पऱ्यो यार, खानै बिर्सियो भिडियो बनाउनु।
अब लास्टमा खस्ला अब।
जुसहरू पनि टक्क खाँदै खाँदै, जुस होइन रेडबुल खाँदै खाँदै आइयो पार्कमा। एकछिन त्यहाँ बसेर खाइयो खोलेर। अब यता पार्कतिर आइयो। पार्कमा चाहिँ यहाँ नानी बाबुहरू साना यसो खेल्दैछन्। हामी चाहिँ यसो साइडतिरबाट खेल्दै। यहाँ चाहिँ यस्तो पनि हुन्छ है गाइस, टक्कै एक्सर्साइज गर्नको लागि हरेक पार्कमा चाहिँ यस्तै राखेको हुन्छ क्या। पार्क जति सबैमा यस्तो यो एक्सर्साइज व्यायाम गर्नको लागि यस्तो उहरू चाहिँ हरेक ठाउँमा राखेकै हुन्छ। यहाँ चाहिँ यस्तो यस्तोहरू यो भयो। यहाँ चाहिँ एकजना काकाले गर्दैछन्, यता पनि गर्दैछन्। यहाँ चाहिँ साना नानी बाबुहरू खेलिरहन्। यहाँ यस्तो पनि छ है, टक्क यहाँ आउने यस्तो यस्तो गर्ने भयो भने कस्तो जिउ बन्थ्यो होला यार। यहाँ हामी अब कामलै हाने हुन्छ आएर गर्नलाई 12 घन्टा यहाँ भरे बुढाले जिम हान्दैछन्। यो हो नि त लाइन, यो हो नि त। कम्तीमा पनि 60 वर्षको बुढो होला, यत्रो उचालेर बसिरहेको छ। भोटेहरू एक्सर्साइज त खत्रै गर्छन् छुट्टीको दिनमा। कोही पहाड चढ्न जान्छन्, कोही यहाँ बिहान बेलुकै एक्सर्साइज हानेका हुन्छन्। यिनीहरू बस्ने आराम गर्ने आफ्नो जिउलाई चाहिँ मेन्टेनमा राखेकै हुन्छन् क्या, आराम गर्ने भने त हुँदै हुन्न। भरे बाजे यहाँ कुदिरह, यहाँ यस्तो छ कि।
हाम्रो गाउँमा भएदेखि नेपालतिर मस्त छुट्टीको दिन त सुत्ने हो भन्छन्, आनन्द सुतेर बस्छन् होइन त पार्टी? नेपालमा हुन्थ्यो भने सुतेर बस्ने थियो, यहाँ यस्तो व्यायाम गर्छन् बुढाबुढीहरू, सुतेर रक्सी र मासु लिएर जम्मा बजाउने थिए। लोत परुन्धरी आज छुट्टीको दिन हान्नुपर्छ भन्ने नियमै हुन्थ्यो। यहाँ त व्यायाम स्यायाम गर्छन्, रमाइलो गर्छन्।
दारू त यहाँ पनि खान्छन्, उताको भन्दा
दारू त खान्छन् खान, दारू चाहिँ कडै खान्छन् खानलाई, तर शारीरिक मेन्टेनको लागि पनि अलिकति समय चाहिँ छुट्याएकै हुन्छ यिनीहरू एक्सर्साइजहरूको लागि। नेपालमा त के को दारू खान लागेपछि घुँडाले टेक्ने टाउकोले टेक्ने गरेर खान्छन्, माछा टेक्ने गरेर खाएर हिँड्छन्।
माछा टेकाइन्छ फेरि।
जस रमाइलो छ यहाँ। यी बाजालाई चाहिँ सुगर प्रेसर के रहेछ, खाली खुट्टै पुरै उसमा त्यो दुबोमा हिँडिराखेका छन्। कहाँ गयो खै, उहाँ पुगेका छन्, खाली खुट्टै हिँडिरहेका छन्। अब यो चाहिँ फाल्नलाई ठाउँै छैन यहाँ नेपालमा भएदेखि जहाँ फाल्नु नि केही हुन्थेन, यहाँ चाहिँ फाल्ने भने कारबाही हुन्छ, यस्तो छ। त्यही भएर केही सिकौँ नेपालीहरू, अलिकति वातावरण सरसफाइको लागि पनि केही सिक्नुपर्छ। एउटा नियम चाहिँ खत्रै बनाउनु पर्छ कि नियम छ, नियम लागू छैन नेपालमा। अब यहाँ हातमा लिएर हिँडिएको छ, अब जहाँ त्यो फाल्ने ठाउँ देखिन्छ त्यहीँ फाल्ने हो, तर फाल्ने ठाउँ चाहिँ राखेको हुन्छ एक ठाउँमा, कहाँ चाहिँ राखेको छ। यस्तो चाहिँ नेपालमा पनि हुनु पर्यो क्या। काठमाडौँमा चाहिँ अहिले बालेन सरले गर्नुभएको छ, त्यस्तो राम्रो हो त्यो। यस्तो सबै ठाउँमा यस्तो गर्ने भनेदेखि कति राम्रो हुन्थ्यो। त्यस्तै पार्कतिर त आइयो घुम्दै घुम्दै। यहाँ भलिबलहरू खेल्ने चाहिँ ऊ त्यहाँ थियो, यहाँ त अहिले त सबै फेवाताल बनेर रहेछ। पानी जमेर पानी कति दुई एक दिन एक रात चाहिँ आयो क्यारे, पानी आएर अहिले सबै पानी जमेर रहेछ यहाँ। अनि उतापट्टि चाहिँ खोलो छ, त्यो खोलोबाट चाहिँ अनि त्यो भेलहरू आउँछ क्या यहाँ, त्यही भएर चाहिँ यस्तो पानी जमेर रहेछ। भलिबल चाहिँ यहाँ खेल्ने। यो चाहिँ ऊ माथि हो क्या, के अरे के भन्छ, खोलाको माथि नै भन्दा पनि हुन्छ यसलाई, खोलाकै छेउ हो किनार, त्यसै माथि चाहिँ यस्तो बनाएको थियो। त्यही भएर पनि यहाँ पानी आयो भनेदेखि भेलहरू आउने, पानीहरू जम्ने हुन्छ। हाम्रो पार्टी पनि एक्सर्साइजमा लाह, एक्सर्साइज चाहिँ गर्न कहिलेकाहीँ चाहिँ खोजिरहेको हुन्छन् पार्टीले। र हामी चाहिँ यहाँबाट उता पारी जानलाई यता पुलबाट चढेर जानुपर्ने भयो। यहाँ यो फाल्ने कहीँ भेट्टैएन है। यता चाहिँ यस्तो खोलो छ, यता चाहिँ यो खोलो छ, यहाँ चाहिँ यस्तो बाँध लगाएर यतापट्टि चाहिँ ऊ बनाएको छ क्या त्यो। यता फेरि मोबाइल फोन लगाएर त्यो यतापट्टि चाहिँ यहाँ बाँध लगाएको छ यसतिर, यतापट्टि त्यो खेल्ने पार्क बनाएको छ ग्राउन्डहरू। यतापट्टि चाहिँ यो खोलो नै होइन, खोलो नै त होइन, यो भेल हो। उता खोलो पारीबाट बगिरहेको छ, यो चाहिँ भेल हो। यो भेललाई चाहिँ यहाँ बाँध लगाएर यता पार्क बनाइरहेको छ, व्यवस्था गर्छ। यस ठाउँको चाहिँ एकदम सदुपयोग गर्छ।
गोर्खेले।
गोर्खेले, गोर्खे होइन, यो भोटेले गर्छ, कोरियनहरूले गर्छ। कोरियाले चाहिँ आफ्नो जनता र अब सबै कोरियामा रहने सम्पूर्ण बासिन्दाहरूको लागि विभिन्न ठाउँमा यस्तो पार्कहरूको व्यवस्था चाहिँ गरिदिएकै हुन्छ। अब यस्तो रुखहरू पनि ल बाटो बाटोमा यस्तो रुखहरू लिएर रोपेको हुन्छ, हरियाली, यहाँको वातावरण स्वस्थ होस् भन्नको लागि। विभिन्न कम्पनीहरू, अब त्यो कम्पनीहरूबाट निस्केको धुवाँ धुलोबाट वातावरण प्रदूषण हुन्छ भनेर अब रुखहरू ठुल्ठुलै रुखहरू लिएर रोपेको हुन्छ। यहाँ पनि राम्रो छ यस, यहाँ सिनहरू पनि राम्रो आउँछ। यहाँ चाहिँ यस्तो छ, यहाँ पारेको तर यो खोलाको किनारमा बनाएको हुनाले यहाँ पानी परेर गर्दाखेरि यस्तो भेल आइरहेको छ यतापट्टि। यतापट्टि चाहिँ यहाँ ताल नै हो यो चाहिँ। यहाँ पानीहरू यसो जम्मा गर्नको लागि, यहाँको पानी त्यहाँ गएर जम्मा गर्नको लागि त्यहाँ चाहिँ ताल नै हो। यहाँको पानीहरू चाहिँ बिस्तारै बग्दै यता जान्छ, यस्तो हुन्छ। यस्तो दामी हावा चलिरह यहाँ चाहिँ यसो घुम्दै घुम्दै आएको। यस्तो सफा छ यहाँ पार्क, यहाँ बस्नलाई बनाइदिएछ यस्तो। तलबाट यहाँ तलबाट यो ऊहरू उठायो क्या, यहाँ यस्तो रडहरू राखेर तलपट्टि रडहरू त्यो फलामको त्यो डन्डाहरू राखेर यहाँ यस्तो बस्नको लागि काठहरू फल्लीहरू राखेर कुर्चीहरू राखेर बनाइदिएछ। नेपालमा यस्तो त कुरै छोडौँ, कुर्चीहरू राखिएको ठाउँमा यत्तिको होस् त होस् न, पुकार र त्यहाँ सुर्ती, चाउचाउका खोल, बिस्कुटका खोल, चक्लेटका खोल सबै थुपारेर यहाँ त्यहाँ पर्स्यौला बनाएको हुन्थ्यो। यहाँ एउटा पात सुब्द छैन, यहाँ रुखहरू छन् र पनि यहाँ एउटा पात शुद्ध छैन। यस्तो सफा सुग्घर बनाएर राखेको हुन्छ यहाँ। र पो कोरिया अलिकति चेतना छ नि यहाँको मान्छेहरूले यस्तो गर्नुपर्छ भनेर, त्यस्तो नलेजहरू छ, त्यही किसिमको ऊहरू सिकाएको हुन्छ स्कुलहरूमा, ऊहरूमा सबै संस्कारै त्यही छ। र पो यहाँ सफा सुग्घर हुन्छ। यहाँको जनताहरू पनि चेतनशील छ, अलिकति कस्तो भन्दा सफा सुग्घरमा अलिक बढी ध्यान दिने किसिमको हुन्छ र पो वातावरण पनि शुद्ध छ, राम्रो छ, सफा छ। नेपालमा यत्तिको पार्क हुने हो भने, यत्तिको बस्ने ठाउँ हुन्थ्यो भनेदेखि त्यहाँ यति फोहोर बनाउँथ्यो कि, यति फोहोर बनाउँथ्यो कि त्यहाँ बस्न त के जान पनि घिन लाग्ने जस्तो बनाउँथ्यो विदेशीहरू गयो भने। अब नेपालीहरूको त बानी परिसकेको हुन्छ, त्यही भएर यस्तो चाहिँ सिकौँ केही। ल यहाँ एउटा पात शुद्ध छैन क्या। अब यहाँ बिहान पाख साँझ पाख यहाँ अब कपालहरू हुन्छन् कि अब जो पनि आयो भनेदेखि मस्त आनन्द लिइरहेको हुन्छन्। अहिले यति आनन्द हावा चलिरहेको छ साँझको बेला, 6:30 भयो कति भयो, आनन्द छ। यहाँ साइडमा चाहिँ यहाँ यस्तो छ है, रमाइलो छ यो पार्क। यो पार्क होइन, यो कोरियाको प्रत्येक पार्क, कुनै पनि पार्कमा सफा सुग्घर भएकै हुन्छ क्या, कहीँ पनि। बाटोहरू यस्तो छ है, त्यहाँ गएर बसे पनि मैला लाग्दैन। नेपालमा त बस्नुको कुरा छोडिदिउँ, साइडमा हिँड्दा पनि धुलै धुलो भइन्छ। त्यही भएर यो चाहिँ मैले नेपाललाई अलिकति सिकाउँ, नेपालको जनताहरू, नेपालको सरकारलाई मात्रै गाली कति गर्नु होइन, उनीहरूले पनि अब आफ्नो ठाउँबाट गर्ने कोसिसहरू चाहिँ अब गरेकै होलान्। नेपाली जनताहरूले पनि केही सिकाउँ, फोहोर मैला नगरौँ होइन। प्रत्येक ठाउँमा अब यहाँ त्यो डस्टबिन पनि छैन र पनि होइन, त्यो फोहोर फाल्ने डस्टबिनहरू पनि यहाँ यहीँ नजिकै छैन, अलिक टाढा चाहिँ होला र पनि यति सफा सुग्घर छ। नेपालमा त एउटा कुनै राखेको छ त्यहाँ प्रत्येक उसमा पार्कहरू छ भने त्यस्तोमा राखेको हुन्छ एउटा न एउटा, त्यस्तोहरूमा फाल्ने बानी गरौँ, त्यस्तो भने राम्रो हुन्छ। सफा सुग्घर वातावरण सफा सुग्घर भयो भने हावापानी पनि सफा सुग्घर हुन्छ, त्यसले गर्दा शारीरिक रूपमा पनि फाइदा हुन्छ। भिडियो त बनायो, ब्याग पछाडिबाट भयो, बनाउँदै गरौँ।
हामी चाहिँ यहाँभित्र गएर टक्क सामानहरू किनेर एक हप्ताको लागि यहाँ मैले समातेको छु, सब पार्टीले समातेको छ। ट्याक्क एक हप्तालाई दुईजनालाई पुग्ने गरेर ल्याइयो साग सब्जी मासु।
पुगिन्छ कि पुगिन्न हेरौँ।
अब एक हप्तालाई कति पुग्छ हेरौँ होइन, नपुगेको चाहिँ उतै मार्टबाट ल्याउनुपर्छ। यस्तै छ यी परदेशी जिन्दगी। ल है त गाइस, ओके बाई।
कमायो खायो बस्यो।
लास्टै महँगो छ है सामानहरू चाहिँ। यतिलाई हामीलाई कति पऱ्यो अरे तिमी पार्टी?
हाम्रो नेपाली 6000।
त्यहाँ 3 मान त्यो भयो, 4 मान,
5 मान 6 मान।
5 मान, 5 मान भनेको नेपाली 5000को यति हो सामान। यहाँ भनेको धेरै सामानहरू भने आलु, टमाटर, एउटा मासु, अनि एउटा च्याउ, अनि के छ अरू, एउटा भ्यान्टा, यतिलाई 5000 पऱ्यो। भयो त अनि गाह्रो छ हौ, गाह्रो कोरियामा बस्नु। हुन त फेरि यहाँ कमाइ पनि त्यही अनुसारकै हुन्छ, महँगै हुन्छ, खर्च पनि महँगै हुन्छ,
कमाइ महँगो भएपछि खर्च पनि महँगो।
त्यस्तै छ। ल है त, अब हामी चाहिँ रुमतिर लाग्यो। ओके बाई, आजलाई यति, बाई।
आजलाई यति।